हेलो नमस्ते गाइज, के छ चली? मेरो पनि जबरजस्त घाँस जिन्दाबाद है, पनि जबरजस्त चलिरहेछ। हामी मनुष्यहरूको प्रजाति होइन, विगत लाखौँ वर्षदेखि प्रकृतिसँग जुझ्दै होइन, प्रकृतिसँग चाहिँ होइन, प्राकृतिक प्रकोपको सामना गर्दै आजको मितिसँग आएका हौँ। र नेपालमा जुन अवस्था भइरहेको छ र नेपालमा परेको पानीले गर्दा इन्डियाको पनि कति भूभागमा बाढी पसेको अवस्था छ र नेपालको पहाडी क्षेत्रमा विशेष गरी पहिरो होइन, पहिरोले गर्दा विभिन्न जीवजन्तु होइन, वृक्षहरू, जो जीव जङ्गलहरू र मानिसको बस्ती लगायत सम्पूर्ण चिजहरूमा चाहिँ क्षति पुगेको अवस्था छ। अब यो यसलाई अब कुन रूपले लिने, यो एउटा नेचुरल भनौँ न, एउटा प्राकृतिक परिवर्तनको प्रक्रियामा भएका घटनाहरू हो। यसलाई हामीले सामान्य रूपले लिँदै र यसबाट बच्नका लागि चाहिँ आगामी भविष्यमा चाहिँ के के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ होइन विचार गर्दै हाम्रो चाहिँ समुदायलाई, हाम्रो बस्तीलाई चाहिँ अगाडि बढाउँदा चाहिँ राम्रो हुन्छ, पाठ सिक्दै भनौँ न। अब यस्ता प्रकोपहरू त पहिला पनि धेरै आएका थिए होइन। अब यो पृथ्वीमा विभिन्न परिवर्तन प्रक्रियाहरू भइरहन्छन्। कहिले भूकम्प, अब लास्ट टाइमको भूकम्प 2072 सालको भूकम्पमा घर बस्न नआउने भएर हामी लगभग 3 वर्ष छाप्रोमा बसिएको थियो कि, 2.5-3 वर्ष छाप्रोमा बिताइयो होइन, घरै थिएन बस्नलाई। सो के गर्ने त, त्यसमा पनि हामीले सङ्घर्ष गरेकै हो। 9000 भन्दा बढी मान्छे मरेका थिए। अब अहिले पनि अब विभिन्न हरेक वर्ष बाढी र पहिरोको कारणले गर्दाखेरि मानिसहरूको मृत्यु भइरहेको हुन्छ। यसमा चाहिँ सरकारको चाहिँ विशेष ध्यानाकर्षण हुन जरुरी छ। सरकारले चाहिँ टाउन प्लानिङ यहाँको जस्तो होइन, अब यहाँ क्यानाडामा जसरी टाउन प्लानिङ गरेर गरिन्छ क्रियाकलापहरू, घरहरू बनाइन्छ, त्यसै गरी घरहरू बनाउँदा चाहिँ विशेष ध्यान दिएर चाहिँ बनाउने गर्नु पर्यो होइन। अब प्राकृतिक प्रकोपको जोखिम कतिको छ त्यसलाई हेरेर पछि आगामी आउने भविष्यमा चाहिँ त्यो जोखिम नहोस् भन्ने हिसाबले घरहरू बनाउने, बस्तीहरू बसाल्ने चाहिँ गर्नुपर्ने हुन्छ सरकारले। र त्यस्ता जोखिमपूर्ण गाउँहरू छ, घरहरू छ भने उनीहरूलाई चाहिँ पुनर्स्थापनको चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने होइन। उनीहरूको जमिनको सट्टा नयाँ जमिन नै दिने बरु सरकारी जग्गाहरू चाहिँ यसरी खाइरहेछन् काठमाडौँतिर यताउता गिरिबन्धु प्रोजेक्ट भनेर एउटा दुईवटा नेताले चाहिँ लाखौँ रोपनी जग्गा चाहिँ खाइरहेका छन् होइन। त्योभन्दा बरु सरकारी तौरबाटै सरकारले नै पहल कदमी गरेर जोखिमपूर्ण रहेका चाहिँ बस्तीहरू, घरहरूको परिवारहरूलाई चाहिँ पुनर्स्थापन गर्दै जमिनको सट्टा जमिनै दिएर, जसरी नै हामीलाई वन जङ्गल चाहिएको त हो नि होइन, हरियाली वन जङ्गल जसले चाहिँ अक्सिजन प्रोभाइड गर्यो, वातावरणलाई स्वच्छ र सुन्दर बनाउनुको निमित्त त वन जङ्गल चाहियो। अब कसैको घर जोखिमपूर्ण अवस्थामा रहेको छ भने उनीहरूलाई चाहिँ पुनर्स्थापन गरेर कुनै राम्रो ठाउँमा चाहिँ जमिन दिएर घर बनाइदिएर राखिदिएर त्यहाँको जमिनमा चाहिँ जङ्गल बढ्न दिए भइहाल्यो त होइन, जसरी नै कुरो उयो। सो त्यसरी चाहिँ क्रियाकलापहरू चाहिँ गर्न जरुरी छ है नेपालमा। जोखिमपूर्ण अवस्थामा रहेका मानिसहरूलाई चाहिँ पुनर्स्थापनको कार्यक्रम चाहिँ सरकारले नै सरकारी तौरबाटै होइन टिम खटाएर गाउँपालिका हुन्छ कि नगरपालिकामा हुन्छ, उनीहरूलाई चाहिँ पुनर्स्थापनको व्यवस्था चाहिँ गर्नै पर्छ। अब कतिपय सरकारी जमिनहरू नेपालमा लुटेराहरूले लुटेर खाइरहेका छन्, ठेकेदारहरूले, गाउँका ठेकापट्टा गर्नेहरूलेदेखि लिएर पुँजीपतिवादीहरू र नेताहरूले चाहिँ लाखौँ रोपनी जग्गा चाहिँ आफ्नो नाममा लिएर ओगटेर राखिरहेका छन् भने जनताकै लागि त्यो जमिनहरू चाहिँ प्रयोगमा ल्याउन हामी किन सक्दैनौँ, पहल गर्न किन सक्दैनौँ? भिर भिरमा मान्छे घर बनाएर बसिरहेछ जोखिम मोलेर होइन। त्यस्ता मान्छेहरूलाई अब पहाडी क्षेत्रमा त बाढीको प्रकोप त जहिले पनि भइरहन्छ होइन। यो एक वर्षको मात्रै समस्या होइन, यो हरेक वर्षको चाहिँ बर्खायाममा अनपेक्षित रूपमा चाहिँ वर्षा चाहिँ एकदम ठुलो भइदिनाले होइन यो हरेक वर्ष चाहिँ घटिरहने घटना हो र बाढी आउने चाहिँ घटना यो हरेक वर्ष घटिरहन्छ। अब काठमाडौँमा चाहिँ बालेनले होइन खोला छोडेर 40 मिटर वरपरको चाहिँ घरहरू चाहिँ बस्तीहरू हटाउनुपर्छ भनेर उहिलेदेखि पहल गरेको, पहिले नियम कानुनमा थियो होइन हटाउनुपर्छ भनेर। अब मान्छेले आफ्नो पावर र सत्ताको चाहिँ दुरुपयोग गर्दै होइन आफ्ना मान्छेहरू चाहिँ ठाउँमा छन् भन्दैमा घरहरू बनाउने चाहिँ खोलालाई चाहिँ मिचेर घरहरू बनाउने, खोलाका बगरहरूमा गएर घरहरू बनाउने गर्नाले चाहिँ अहिले बाढीको प्रकोप चाहिँ झेल्नु परेको छ मान्छेले है। अब त्यो बाढीको प्रकोप चाहिँ त्यसै झेल्न परेको होइन। अब यो एउटा एकै वर्षको, यो वर्षको मात्रै समस्या मात्रै पनि होइन, यो हरेक वर्ष चाहिँ आइरहने समस्या हो। किनभने पानी त हरेक वर्ष पर्छ, कहिले धेरै पर्छ कहिले थोरै पर्छ, आफ्नो ठाउँमा छ। तर प्रकृतिको परिवर्तन प्रक्रिया सँगसँगै पानी चाहिँ पर्ने होइन, अझ ठुल्ठुलो पानी पर्ने चाहिँ क्रमहरू जारी छ। सो त्यही अनुसारले अब आउने आगामी भविष्यमा चाहिँ अहिले रोएर कराएर बसेर ए प्रकृतिलाई दोष लिएर प्रकृतिले यस्तो गर्यो उस्तो गर्यो भन्ने, अब देउताले यस्तो गर्यो भन्ने उस्तो गर्ने केहीले गरेको होइन। यो प्रकृतिको एउटा साधारण परिवर्तन प्रक्रिया हो, एउटा मौसमी चक्र मात्रै हो है। हामी मनुष्यले चाहिँ प्रकृतिलाई ओगटेर सारा जङ्गल ओगटेर फाँडेर घर बनाएर भिरभिरा गएर बसेर हामी आफैलाई दुःख भएको हो, हामी आफै आफ्नो दुःखको कारण हौँ है। अब प्रकृतिलाई त के मतलब भयो, यो पृथ्वीमा मान्छे होस् नहोस् प्रकृति चाहिँ अरबौँ वर्षदेखि पृथ्वी आफ्नो परिवर्तन प्रक्रियामा चक्रमा घुमिरहेको छ। मानिस त यहाँ बस 2-4 दिनको लागि होइन, जन्मिएर हुर्किएर बाँचेर मर्नको लागि जन्मेको हो होइन। पृथ्वी त अब यो ब्रह्माण्ड रहने जसमा पृथ्वीको अंश रहिरहन्छ भनेसँगै यो पृथ्वीमा चाहिँ मौसमी परिवर्तन प्रक्रियाहरू चाहिँ भइरहन्छ। अब त्यसमा चाहिँ हामी प्रकृति सँगसँगै जानको निमित्त प्रकृतिमा हुने परिवर्तन प्रक्रियालाई बुझेर चाहिँ आफ्नो क्रियाकलापहरू गर्दा उचित हुन्छ। आफ्नो आवास क्षेत्रलाई चाहिँ परिवर्तनमा हुने प्रकृतिमा हुने परिवर्तन प्रक्रियालाई चाहिँ बुझेर आवास क्षेत्रको विस्तार गर्दाखेरि चाहिँ आगामी आउने भविष्यमा चाहिँ भनौँ न यसको जोखिमबाट बच्न सकिन्छ। र यसले गर्दा मानिसलाई मात्रै फरक परेको छैन, यो बाढी पहिरोले गर्दा मानिसलाई मात्रै दुःख परेको होइन। यहाँ जीवजन्तुहरू कति बगाए कति मरे होला, कति रुख बिरुवाहरू बगाएका छन् होइन, उखालिएका छन्, पहिरोले गर्दा रुख बिरुवाहरू मरेका छन्। मानिसको मात्रै जीवन जीवन, अरू चिजको जीवन चाहिँ जीवन होइन होइन। कतिपय जीवजन्तुहरू, कतिपय घरपालुवा जनावरहरू मानिसका बगाएका छन्, गाई बस्तुहरू बगाएका छन्, मरेका छन् होइन। सो समग्र रूपमा क्षति भएको छ, सबै चिजको क्षति भएको छ र यसलाई सामान्य रूपमा प्राकृतिक परिवर्तन प्रक्रियालाई मानेर विगतमा भएका घटनाहरूबाट चाहिँ बुझेर सम्हालिनको निमित्त चाहिँ अब आउने भविष्यमा चाहिँ कसरी चाहिँ अगाडि बढ्ने, खोलाको भागहरूलाई कसरी छुट्याउने, खोलालाई बग्ने पानी हुन्छ नि स्वतन्त्र रूपले बग्नलाई चाहिँ खोलालाई कत्रो ठाउँ चाहिन्छ, कसरी चाहिन्छ, अब कसरी चाहिँ जोखिमको न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराहरूतिर लाग्ने हो नि त। रोएर कराएर बसेर त समस्याको समाधान हुँदैन। आज चाहिँ 30 जना मरे, आज 100 जना मरे होला नि, अर्को वर्ष फेरि 1000 जना मर्छन्, अर्को साल 1 लाख जना मर्छन्। यही ताल हो भने मान्छेको जनसङ्ख्या वृद्धि भइरह्यो भने यस्ता बाढीको घटनाहरू त आइरहन्छ, अब प्रकृतिमा आइरहन्छ यस्ता घटनाहरू त। अब मान्छे मरेको मरै गरिरहने त। अब ऊ बेलामा भूकम्प प्रतिरोधात्मक घर नबनाउनाले चाहिँ 72 सालको 90 सालको भूकम्प आउँदा हजारौँ मान्छेहरू मरे होइन। अब न तिनीहरूलाई बचाउन सकिन्छ न केही गर्न सकिन्छ, मरिसकेका मान्छेहरूको लागि रोएर कराएर बसेर त हुँदैन। तर बाँच्ने मान्छेहरूलाई र आगामी आउने पुस्ताको सहजीकरणको निमित्त चाहिँ सहरी व्यवस्थापन, गाउँ व्यवस्थापन चाहिँ हुन जरुरी छ। जोखिमको चाहिँ कहाँ कहाँ जोखिम छ त्यो जोखिमको चाहिँ खोज गरेर त्यसलाई पत्ता लगाएर त्यो जोखिमलाई चाहिँ हुन्छ नि कसरी चाहिँ न्यूनीकरण गर्ने र आगामी भविष्यमा कसरी रोक्ने भन्ने कुराहरू चाहिँ गर्नु पर्यो। सो यसरी व्यवस्थापन गर्न सकियो भने चाहिँ आगामी आउने भविष्यमा चाहिँ बाढी पहिरोबाट हुने क्षतिलाई रोक्न सकिन्छ। प्राकृतिक रूपमा वन जङ्गललाई हुने क्षति, जीवजन्तुलाई हुने क्षति त हामी मनुष्यले रोक्न नसकिएला होइन, तर मनुष्यलाई हुने क्षति चाहिँ, मनुष्यको धनजनलाई हुने क्षति चाहिँ अवश्य नै रोक्न सकिन्छ। अब पहाडी क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूले चाहिँ कस्तो किसिमको चाहिँ प्रविधि अपनाएर घर बनाउँदा या कस्तो ठाउँलाई चाहिँ रोजेर घर बनाउँदाखेरि चाहिँ आगामी आउने भविष्यमा चाहिँ यस्ता पहिरोको भनौँ न बाढीको प्रकोपबाट चाहिँ बच्न सकिन्छ भन्ने हिसाबले प्रयोगात्मक तरिकाले चाहिँ अनुसन्धान गरेर बस्ती व्यवस्थापन गर्न सकियो भने चाहिँ आगामी आउने भविष्यमा चाहिँ रोक्न सकिएला होइन। भविष्यमा हुने क्रियाकलापहरूलाई चाहिँ प्रकृति प्रकोपलाई चाहिँ रोक्न सकिएला, होइन भने चाहिँ यो विताण्ड, प्रकृतिको विताण्ड चलि नै रहन्छ होइन। अब मनुष्यले यसबाट चाहिँ सङ्घर्ष जहिले पनि गरिरहनु पर्ने हुनसक्छ। अब नेपालमा सबैजनालाई चाहिँ आफ्नो दुनो सोझाउन बाहेक, नेताहरूलाई चाहिँ भएको सरकारी जमिनलाई पनि आफ्नो हडप्न बाहेक, जनताले दुःख गरेर कमाएर तिरेको करको पैसा खान बाहेक, र सडक विस्तार गर्दाखेरि पनि पैसा खाने, राम्रोसँग सडक विस्तार नगर्ने, सडक खन्ने, जङ्गल जङ्गलमा सडक खन्ने, तर त्यो सडक खन्दाखेरि चाहिँ जुन भित्तो हुन्छ अग्लो अग्लो 12 फिट 15 फिटका अग्ला भित्तोहरू, त्यहाँ चाहिँ कुनै पनि हिसाबले चाहिँ रोकथामको उपायहरू नअपनाउने होइन, पहिरो रोकथामको उपायहरू नअपनाउने, कुलो कुलेसोहरू राम्रोसँग नबनाउने गरिदिनाले पहिरोको समस्याहरू आउँछ, भूक्षयको समस्या आउँछ होइन। अब नेपालमा खोज अनुसन्धान सबैको निमित्त पैसा चाहिँदै मात्रामा हुन्छ, नहुने होइन। बजेट पनि छुट्टिन्छ, नछुट्टिने हुने होइन। कुनै पनि काम गर्दाखेरि लगभग 1 करोड बजेट छुट्टियो भने 50% त त्यहाँका नेता र कार्यकर्ताहरूले खान्छन् होइन। अनि बाँकी रहेको 50%मा 20% चाहिँ ठेकेदारको हातमा रहन्छ होला। ठेकेदारले पनि भएको 10% अरूलाई खुवाउँछ, 10%मा 5% आफ्नो पकेटमा राख्छ र काम गर्ने भनेको त्यही 5% पैसाले मात्रै होला मलाई जहाँसम्म लाग्छ है। सो यस्तो हिसाबले गरेको विकासले त अनि कहाँ देश विकास हुन्छ त हौ गाइस। त्यो तालले गरेको विकासले त नेपाल देश विकास हुँदैन होइन। बजेट छुट्टिन्छ 1 करोड अनि 5 लाखले काम हुन्छ भनेपछि त्यो 5 लाखले गरेको काम कस्तो हुन्छ? गतिलो त हुँदैन अवश्य नै होइन। अब यहाँ म बसमा छु, झरेर कुरा गरौँ। भ्रष्टाचारी नेताहरूलाई भ्रष्टाचार गर्दैमा फुर्सद छैन नेपालमा होइन। त्यो बाढी पहिरो गएपछि 2-4 पोका चामल, 2-4 पोका तेल, 2-4 पोका नुन, एक जोर कम्मल, 2 पाता जस्ता होइन दिएर चाहिँ समस्याको समाधान हुँदैन। समस्याको समाधान गर्नको निमित्त दीर्घकालीन रूपमा अब हाम्रो जस्तो पहाडी देशमा त त्यस्तै किसिमको चाहिँ शोध तथा अनुसन्धान सुरु गरेर जोखिम न्यूनीकरणको लागि चाहिँ जनचेतनाको कार्यक्रमहरू गाउँ गाउँमा फैलाउने होइन। कस्तो ठाउँमा चाहिँ घर बनाउँदा चाहिँ जोखिम हुन्छ भन्ने कुराहरूको चाहिँ जनचेतना फैलाउने गाउँतिर है। ठाउँमा चाहिँ घरहरू कस्तो ठाउँमा चाहिँ घरहरू बनाउँदा जोखिमपूर्ण हुन्छ, आगामी भविष्यमा चाहिँ जोखिम मोल्न पर्ने हुनसक्छ, बाढीबाट हुने प्रभावको बारेमा बुझाउने, बाढीबाट पहिरोबाट हुने क्षतिको रूपमा चाहिँ जनताहरूलाई बुझाउने हो भने उनीहरू अवश्य नै त्यो ठाउँ छोडेर कुनै एउटा सुरक्षित ठाउँमा चाहिँ होइन बसोबास गर्नतिर लाग्दछन्। किनभने सुरक्षा नै र आफ्नो प्राण नै सबैलाई प्यारो हुन्छ नि त। हामी पनि डाँडामा पाखामा बस्थ्यौँ पहिला होइन, खेत तलतिर थियो, पाखामा बसिन्थ्यो, आफू जन्मेको ठाउँ पाखा, भिर पाखै आफूलाई प्यारो लाग्छ होइन, अनि पाखातिरै बसिन्थ्यो। र पछि बुझ्दै जाँदा ऊ हुँदै जाँदा जोखिमपूर्ण लागेर पछि बर्खाको बेलामा तलतिरबाट माथितिर, माथिबाट तल आउन जान पनि गाह्रो होइन, सामानहरू ल्याउन लान पनि गाह्रो। अब आफूसँग साधन भए पनि बर्खामा साधनहरू लिएर हिँड्न पनि गाह्रो भएको भएर अब माथितिर भन्दा तलतिर नै अलिकति सुरक्षित होला है, आवासको लागि चाहिँ बस्नको लागि आवास क्षेत्र चाहिँ तलतिरतिरै सुरक्षित होला भन्ने हिसाबले अब तलतिर चाहिँ हामी सरेको थियौँ होइन। अब बाध्यात्मक स्थिति पनि थियो क्या, माथि डाँडामा अब जङ्गली जनावरको डर, त्यति ठुलो बस्ती पनि छैन होइन। अब मान्छे एक्लै दुक्लै हिँड्न पनि डर जङ्गलको छेउमा, सो पहिरोको पनि डर, अब बर्खाको बेलामा बाटो पनि त्यस्तै चिप्लो हुने, आफ्नो साधन लिएर हिँड्न पनि तलमाथि गर्न पनि डर, हातखुट्टै भाँचेला भन्ने डर होइन। सो त्यो भएको भएर तलतिरै घर बनाइयो, तलतिरै सरियो। सो यसै गरी अब बुझ्ने मान्छेहरू त त्यही हिसाबले सर्छन्। र कतिपय पहाडी क्षेत्रमा चाहिँ फाँट पनि बगरको छेउछेउमा हुन्छ क्या। अब ऊ बेलामा बाउबाजेले कमाएर गरी खाइहाले होइन, बगरको छेउछेउमा अब माथिबाट डाँडाबाट बगेर आउने पानी जुन खोँच हुन्छ नि छेउछेउमा पहाडतिर, त त्यो खोँच खोँचमा चाहिँ मान्छेहरूले बस्ती बनाएर बस्ने चाहिँ प्रचलन छ, सहर विस्तार गर्ने प्रचलन छ नेपालमा त। उहिलेदेखि बाउबाजेहरू बस्दै आएका। अब मान्छेले 30औँ 40औँ 50औँ वर्षसम्म नि ठुल्ठुलो पानी चाहिँ भोगेका हुँदैनन्, ठुलो ठुलो बाढी पहिरो भोगेका हुँदैनन् होइन। अनि त्यस्तै खोज खोजमा घरहरू बनाएर बस्छन् र सामान्य वर्षा भइरहन्छ अरू बेला होइन, 30 35 40 वर्षदेखि सामान्य वर्षा भइरहेको हुन्छ र त्यो खोजहरूमा चाहिँ फ्ल्यास फ्लड भन्छ क्या होइन, फ्ल्यास फ्लडहरू चाहिँ त्यति खासै आएको अनुभव मान्छेलाई हुँदैन। र यसरी अनप्रत्याशित रूपमा चाहिँ होइन, नसोचेको जसरी चाहिँ ठुलो पानी पर्दिनाले 2-3 दिनसम्मै पानी पर्दिनाले चाहिँ त्यो पुरै जङ्गलभरिको माथि डाँडादेखिको पानी एकैचोटि त्यो सोरेर आउँदा खहरे खोलाहरू पनि ठुल्ठुला खोला जत्रो भइदिन्छ र त्यो बगर वरिपरि बनाएका घरहरू जति जम्मै बगाएर लगिदिन्छ। भएको त्यही हो नेपालमा होइन। सो यसरी एकचोटि दुईचोटि घटना भइसके पछाडि चाहिँ मान्छेहरूलाई चाहिँ के अनुभव हुन्छ भने यस्तो ठाउँमा घरहरू बनाउँदाखेरि चाहिँ गाह्रो हुने रहेछ, पछि गएर प्रब्लम हुने रहेछ भन्ने कुराको चाहिँ अनुभव हुन्छ र पछि आउने भविष्यहरूलाई पनि भविष्यमा हुने खतरालाई चाहिँ न्यूनीकरण गर्नको निमित्त अहिलेदेखि नै त्यसको चाहिँ रोकथामका उपायहरू अपनाएर चाहिँ त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउन चाहिँ जरुरी छ। मान्छेलाई जनचेतना पनि फैलाउन जरुरी छ होइन। बिना जनचेतना चाहिँ हुँदैन र मान्छेलाई जनचेतना फैलाएर त्यस्तो ठाउँहरूमा चाहिँ घरहरू बनाउनाले यस्तो यस्तो हुन्छ, यस्तो यस्तो प्रकोपको सामना गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ जनचेतनाका कार्यक्रमहरू चाहिँ सरकारले नै, सरकारकै तर्फबाट, स्थानीय तर्फबाट नेपालमा आइएनजिओ एनजिओहरू छन्, त्यत्रा चोरहरू साला पैसा मात्रै उठाउने, कहाँ कहाँबाट डोनेसन ल्याएर पैसा उठाउने, गरिबको थोपडा लगाएर पोस्टर देखाउने, विभिन्न प्रोग्राम गर्ने र पैसा उठाएर ल्याएर खाने चुतियाहरू नेपालमा चाहिँ। अनि त्यस्ता किसिमका प्रोग्रामहरू चलाउँदैनन्। खालि यो बाढी पहिरो गएको बेलामा चाहिँ मेरो देशका मान्छेहरू चाहिँ बाढी पहिरोले पीडित भए, यति मरे उति मरे भन्ने भिडियो र फोटो देखाएर दुनियाँ संसारबाट एक एक डलर दुई दुई डलर गरेर चाहिँ करोडौँ पैसा उठाएर नेपालमा लाने, अनि दुईवटा कम्बल र दुई बोरा चाहिँ दुई पोका चामल बाँड्दै भएर सबै पैसा खाने चाहिँ चलन छ नेपालमा होइन। त्यस्तो गर्नु चाहिँ भएन। त्यो पाराले चाहिँ कहिले पनि नेपालमा चाहिँ जोखिम न्यूनीकरणको काम चाहिँ हुँदैन। सो सम्पूर्ण व्यक्तिहरू सुरक्षित रहनु होला है। बाढी र पहिरोको बिगबिगी रहिरहेको बेलामा गाह्रो छ जिन्दगी, प्रकृतिसँग सङ्घर्ष गर्दा गर्दै मान्छे चेट है, यस्तै हो। सो यो भिडियोमा यति नै। अघि यत्तिकै भिडियो गर्दा गर्दै यत्तिकै क्लोज गर्नु पऱ्यो है। मेरो आज इभिनिङ सिफ्ट थियो, सिफ्ट पनि सकियो। So stay safe, stay healthy guys. एक आपसमा सहयोग प्रदान गरौँ। बाहिर बसेर बकबक गर्छ भनेर भन्ला मान्छेहरूले होइन। नेपालमा मैले ती सबै चिजहरू भोगेर आएको। घर थियो माथि डाँडामा होइन, जहिले करेसामा पुरा पहिरो खस्ने, जहिले फाल्न पर्ने क्या हरेक बर्खामा होइन। तनाव त्यस्तो त 15-20 वर्ष गरियो होला क्या पहिरोको सामना होइन। सो त्यही भएर गफ दिन मैले चाहिँ गफ दिन उचित नै ठहरिन्छ होइन, किनभने मैले पनि 20 वर्ष, 20-22 वर्ष त्यो पीडा भोगेरै आएको हो क्या, के हुन्छ भनेर। र नेपालमा चाहिँ बहुदलीय शासन आएको, नेताहरू चाहिँ राजा भएको धेरै भइसक्यो, तैपनि गर्न सक्ने चाहिँ केही पनि होइनन् गाडाहरूले है। सब आफ्नै दुनो सोझाउने मात्रै हुन्, जनताका लागि गरिदिने कोही पनि छैन। सो त्यही भएर आफ्नो लागि आफै गरौँ, सुरक्षित बनौँ र जोखिमपूर्ण क्षेत्रमा चाहिँ घरबार गरेर नबसौँ है। एक बारको लागि पहिरोले पिचेर गयो भने गयो क्या, फेरि छ्यास हुन्छ है। सो त्यो भएको भएर आफ्नो सुरक्षा आफै गरौँ र एकअर्कालाई सक्ने सहयोग गरौँ होइन। अब त्यही हो, अरू त के भन्नु छ र है। सबैजना सेफ रहनु होला। अर्को भिडियोमा फेरि भेटौँ है त।